लाग्नुपर्छ। यो चाहिँ दुईटा जस्तो कहिलेकाहीँ अदालतले चाहिँ नखाएको विष पनि लाग्ने बनाइदिन्छ।
बद्री पङ्गेनले फोनबाट धम्काए, आफैले दिनुपर्ने पैसा दिएनन्, 55 लाखभन्दा बढी दिनुपर्ने थियो।
धम्काइमा चाहिँ सिधै के भन्छन् भने मैले ब्रदर पेमेन्ट कसरी पाउँछन्, के हो कस्तो हो, ढिलो भयो, यता त यो त अति नै भयो भनेर मैले कुरा गर्दाखेरि माशाला त कहाँ छस्, म त्यहीँ आउँछु, तैँले के खोजेको, अहिले तुरुन्तै यहाँ त कहाँ छस् त्यहीँ आउँछु भनिहाल, यस्तो खालको कुरा आउँछन्।
के अरे तपाईँ नाम?
निमा शेर्पा।
मलाई भेटेको थियो कहिले?
हजुर, तपाईँले दुई तिनपल्ट चार पाँचपल्ट भेटेको हो दोहोरीमा।
मलाई कहिले भेटेको थियो? कहाँ? हँ, दोहोरी साँझमा?
दोहोरीमा।
दाइ बस्नु
ए अनि
र दाइ पनि भर्खरै
होइन, अहिले म इन्ट्री हुने छैन, म उतातिर जान्छु होइन, म कुराहरू गर्छु, त्यसपछि कुरा गर्नु। तपाईँहरू उहाँसँगै कुरा गर्नुहोस् न, उहाँकै कुरा गर्नु न। तपाईँलाई थर्काएर त मैले होइन राम्रोसँग मार्छु भनेर,
तपाईँले थर्कायो भने मैले कहीँ किटेनी चाहिँ गरेको छैन।
खोइ त्यही भन्छ जम्मै मिडियाहरू त्यही छ। अनि
तपाईँ निर्माया दोहोरीको सञ्चालक हो, सञ्चालकको नाममा मैले नाम राखेको छु, त्योभन्दा बाँकी कुरा छैन।
ल ठिक छ, सञ्चालन हो कि होइन अहिले आउनु नि त भइहाल्छ, भित्र आउनुहोस्।
भइहाल्छ, त्यो त समाजले देखाएको छ, पब्लिकले देखाएको छ।
अघि बद्री दाई भर्खर आइपुग्नु भएको छ। बद्री दाईको विषयमा अब दाइले त्यहाँभित्र कुरा क्लियर गर्नु होला।
आर्टिस्ट खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक पनि यतिखेर महानगरीय प्रहरी वृत्त कमल पोखरीमा म आइपुगेको छु। केही दिन यता मात्रै सामाजिक सञ्जाल तथा विभिन्न अनलाइन समाचारहरूमा हेर्नुभएको छ होला, बद्री पङ्गेनले फोनबाट धम्काए, आफैले दिनुपर्ने पैसा दिएनन्, 55 लाखभन्दा बढी दिनुपर्ने थियो। आफ्नै दोहोरी सञ्चालन गरिरहेका बद्री पङ्गेनीकोमा एक समूहले डेकोरेसन गरेको पैसा समेत दिएनन्। यस्ता कुराहरू तपाईँले हेर्दै आउनुभएको थियो होला, पढ्दै आउनुभएको थियो होला। आज पनि हामीले सत्य तथ्य बुझ्नको लागि यतिखेर कमल पोखरीको प्रहरी वृत्तमा आएका छौँ। यहाँ अहिले दुई पक्ष हुनुहुन्छ। अहिले भित्र प्रहरीसँग बद्री पङ्गेनी, गायक बद्री पङ्गेनी पनि हुनुहुन्छ, त्यसै गरी निमा शेर्पा पनि हुनुहुन्छ, जसले यहाँ उजुरी गर्नुभएको थियो। सृष्टि फर्निचरबाट निर्माया दोहोरी साँझका लागि करिब 55 लाख बराबरको फर्निचर डेकोरेसन भएको थियो, जसमध्ये निमा शेर्पाले 13 लाख मात्रै आफूले पाएको र बाँकी पैसा माग्दाखेरि धम्काएको भन्ने खबर सहित उनले यहाँ उजुरी हालेका थिए। र प्रत्यक्ष हामीले बद्री पङ्गेनीसँग बुझ्दाखेरि कुनै धम्काइएको छैन, विभिन्न तरिकाले गलत न्युज आइरहेको छ उहाँले भन्नुभएको छ। र भर्खरै मात्र निमा शेर्पासँग कुराकानी गर्दा पनि बद्री पङ्गेनीले धम्काउनु भएको होइन भनेका छन्, तर समाचार कसरी आयो त्यो भने हामीले बुझ्न सकेका छैनौँ। तर बुझिएसम्म निमा शेर्पाले भने बद्री पङ्गेनीका अन्य सहकर्मीहरूले चाहिँ मलाई धम्काएका हुन्, बद्री पङ्गेनीले कुनै पनि धम्काउनु भएको छैन भन्ने कुरा गर्नुभएको छ। सत्य तथ्य बुझ्नका लागि हामी अहिले कमल पोखरीको प्रहरी वृत्तमा आएका छौँ। हामीसँग रहनुहोला, थप कुराकानी गर्नेछौँ।
खास कुरो यो के हो भने निर्माया दोहोरीको हामीले सृष्टि फर्निचरको जुन मेरो कम्पनी छ त्यहाँबाट हामीले त्यहाँको सम्पूर्ण निर्माण कार्यहरू, त्यहाँको चाहिँ डेकोरेसन, त्यहाँको पार्टिसन, जति पनि कन्स्ट्रक्सन वर्किङहरू छन् त्यो चाहिँ जम्मै हाम्रो कम्पनीले गरेको थियो। र त्यो गर्ने सिलसिलामा हप्ता 10 दिनमा काम सिधाउने एउटा चरण पनि थियो। ती 24-25 लाखमा हामीले काम टुङ्गाउने एउटा कुरा पनि थियो। तर कामको सिलसिलामा काम गर्ने सवालमा चाहिँ म अलिकति भ्याली बाहिर पनि थिएँ। म भ्याली बाहिर हुँदाखेरि उहाँहरूले काम चाहिँ डाङडुङ आफ्नै तरिकाले एकदमै काम बढाइदिएछन् र काम एकदमै बढाइसकेपछि मैले बिचमा काम रोक्नु पनि ब्रेक लिनु पनि खोजेको थिएँ। र ब्रेक लिनु खोज्दाखेरि पैसाको केही समस्या पर्दैन, 1 करोड 1.5 करोड तपाईँले पैसाको चिन्ता लिनु पर्दैन, काम चाहिँ नरोक्नु, फटाफट काम गराउनु भनेर रात दिन मेरो स्टाफहरूलाई पनि फ्याक्ट्रीतिर गएर एकदमै अपशब्दहरू प्रयोग गरेर केटाहरूले चाहिँ पावर धक धम्की, म नेताहरू चिनेको छु, मेरो चाहिँ यस्तो छ, पार्टनरहरू मेरो बद्री पङ्गेनी भयो, अनि प्रहरीहरूको को कसको नामहरू पनि लिइरहेको छ। अब त्यो नामहरू सबै यहाँ खुलाइराख्नु त अहिले सम्भव छैन। तर त्यो गर्ने चक्करमा चाहिँ निर्माया दोहोरीको सञ्चालक मध्येको एउटा विजय सिंह भन्ने छन्, जुन हाम्रो चितवनमा घर छन् होइन। र हामीले निर्माण सम्पन्न पुरा गरेर उहाँहरूलाई ह्यान्डओभर गरिदिएको आजको मितिमा 3.5 महिना भयो। 3.5 महिना हुँदा पनि पैसा लगभग हामीलाई जम्मा 12-13 लाख रुपियाँ पेमेन्ट गरेका छन् र बाँकी पेमेन्टहरू छिटै गराउने भन्ने कुरा थियो। म अस्ट्रेलिया जाँदैछु, अस्ट्रेलिया गए पनि यहाँ पेमेन्ट आउँछन्, अर्को पार्टनरले पेमेन्ट गर्छन् भन्नुभयो। अब पैसाको समस्या होला अथवा के होला होइन, मैले पनि धेरै चेपिएन। तर मैले 2 महिना उहाँ अस्ट्रेलियाबाट फर्किसकेपछि बार बार फोन गर्दा पनि कल रिसिभ भएन। र पैसा माग्दाखेरि म एक दिन म त्यहाँ दोहोरीमा पनि गएँ। दोहोरीमा गइसकेपछि यसो कुरा गर्दाखेरि झन् उल्टो धम्कीको भाषाहरू आइयो र भोलिपल्ट फेरि चितवनबाट आएर मलाई चाहिँ तँ कहाँ छस्, म त्यहाँ आउँछु, त्यहाँ हान्छु होइन, यस्तो किसिमको। मैले त काम गरेको पैसा पनि लिन आएको त, म त धम्की खानलाई मैले काम गरेको त होइन।
सो तपाईँले धम्की चाहिँ बद्री पङ्गेलले गर्नुभएको कि त्यहाँको अरू पार्टनर?
धम्की चाहिँ अर्को पार्टनरले गरेको, जुन विजय सिंहले गरेको। तर यहाँ कुरो कसो भयो भने मैले अरू पार्टनरहरू पनि फोन गरेँ, अरू पार्टनरले के भन्छन् भने अब हिसाब किताब उता कुरा विजय सिंहसँग कुरा भएको हो होइन, उतै कुरा गर्नु भनेर उतैतिर डाइभर्सन गराइदिन्छन्। विजय सिंहलाई फोन गरिसकेपछि सिधै धम्की आउँछन्। अब के भयो त भन्दाखेरि मैले चाहिँ व्यक्तिले होइन, मैले त कम्पनीको थ्रुबाट धम्की पाएँ। कम्पनीको थ्रुबाट धम्की पाउनु त सवालमा त तिनैजना भयो। अनि मैले बद्री दाइले पनि फोन गरेर भने दाइ यसो यसो हुँदैछ, भोलि मैले अब निवेदन हाल्नु पर्ला, केस दर्ता गर्नु पर्ला, तपाईँको त एउटा इज्जतदार मान्छे, भोलि तपाईँको कसैले बेइज्जत होला होइन, त्यसमा के गर्नुहुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले भाइ एक चरण चाहिँ म अलिकति बाहिर बिजी छु, मैले त्यता हेर्ने ध्यान दिनै पाएको छुइनँ, त्यहाँ म भाइहरूले भनिदिउँला हिसाब किताब के हो कस्तो त्यहाँ कुरो गरौँला भन्नुभयो। र अस्तिको दिन पनि मैले हिजो केस दर्ता गर्नुभन्दा अस्तिको राति पनि मैले बेलुका अबेरसम्म पनि उहाँलाई फोन गरेँ, दाइ यस्तो यस्तो अन्तिम चरण आयो, मलाई चाहिँ यो मार्केटमा अब यो एकदमै मान्छेको मानवताको व्यवहार पनि देखाएन, उल्टो धम्की पनि दियो, यस्तो किसिमको गर्दाखेरि म त केस दर्ता गर्ने चक्करमा छु, अब के गरौँ त भन्दाखेरि उहाँले के भन्नुभयो भने आज म तुरन्तै विजय सिंहलाई फोन गरिदिन्छु, तपाईँलाई अहिले तुरन्तै कल गर्छन् होइन भनेर भन्नुभयो। अनि मैले भने उहाँले त कल गर्नुहुन्न, कल गरे पनि धम्की आउँछन्, अब त्यसो हुँदाखेरि के गर्ने त दाइ भन्दाखेरि अब धम्की आउँदैन, अब पेमेन्ट आउँछ भनेर कुरा गर्नुभयो। तर मलाई कल पनि फोन आएन। नआइसकेपछि भोलि हिजो हामी गएर चाहिँ रातारात हामीले दिनभरिमा हाम्रो सिडिओ उता हनुमान ढोका यता कमल पोखरी सबैतिर केस दर्ता गऱ्यौँ। केस दर्ता गरेर अब मिडिया अनलाइनमा गइयो, केस दर्ता भएको अब उता सिडिओबाट जुन हाम्रो त्यो फर्मेटहरू छ त्यसैको आधारमा मिडिया अनलाइनमा गइयो। तर मिडिया अनलाइनमा कसो भने बद्री बङ्गेन आफैले खुदले धम्काएको हो भन्ने कुरा आइयो। तर त्यसमा के हो भने कम्पनीले धम्काएको हो, तर उहाँकै उसबाट चाहिँ उहाँकै शब्दबाट चाहिँ धम्काएको छ होइन। तर त्यो चाहिँ अब त्यो कस्तो भने अर्को एङ्गलबाट हेर्दाखेरि के भयो भने बद्री दाइलाई फोन गर्दाखेरि विजय सिंहलाई कुरा हिसाब गर्नु भन्ने, विजय सिंहलाई फोन गर्दाखेरि धम्की आउने, त्यो अर्को च्यानलबाट हेरेर चाहिँ अरूले प्रयोग गरेर सिधै धम्काउने, पैसा नदिने नियत देखियो होइन। कि चाहिँ उहाँहरू आएर तिनैजना बसेर ल यसरी छलफल गरेर पेमेन्ट लिएर जानु, अब काम गरेको दुःख गरेको यसो हामीले यसो भन्नु एउटा समझदारी हुन्थ्यो। तर त्यो समझदारी पनि उहाँहरू टिक्नु भएन। त्यो भएपछि मैले बाध्य भएर
तपाईँको धम्काइमा चाहिँ कस्ता खालको शब्द प्रयोग गर्यो? पैसै दिन्न भन्ने टाइपको भनेको छ कि के?
धम्काइमा चाहिँ सिधै के भन्छन् भने मैले ब्रदर पेमेन्ट कसरी पाउँछन्, के हो कस्तो हो, ढिलो भयो, यता त यो त अति नै भयो भनेर मैले कुरा गर्दाखेरि माशाला त कहाँ छस्, म त्यहीँ आउँछु, तैँले के खोजेको अहिले तुरुन्तै यहाँ त कहाँ छस् त्यहीँ आउँछु भनिहाल, यस्तो खालको कुरा आउँछन् भने
त्यो दिँदै दिन्न भनेको छ कि ढिलो दिन्छु भनेको?
पैसाको त दिन्छु दिने केही शब्दै प्रयोग गर्दैन भनिसकेपछि त कहाँ छस् म त्यहीँ आउँछु भनेको मतलब त म यहाँ छु भन्दाखेरि त आएर सिधै हाल्ला भने पनि डर पनि भयो नि, हामी झगडा गर्ने त होइन।
ए भनेपछि बद्री पङ्गेलले डाइरेक्ट आफूले चाहिँ धम्काउनु भएको होइन, उहाँका पार्टनर भनेर धम्क्यो।
पार्टनरले चाहिँ
तर बद्री पङ्गेलले भन्नुभएको छ कि 3 वर्ष 2 वर्ष अगाडि नै मैले अरूलाई जिम्मा दिइसकेको हो, मेरो नाम छैन भन्नुभएको छ नि त्यसरी।
अब यो कुरामा चाहिँ हिजो जब मिडियामा आइसकेपछि उहाँले यो कुरा लेख्नुभयो होइन। तर अहिलेसम्म पनि मार्केटमा मैले भन्नु पर्दैन बद्री बङ्गेनको दोहोरी निर्माया दोहोरी कसको हो भन्दाखेरि त अहिले पनि मार्केटमा सबै जति ग्राहक छ बद्री बङ्गेनको नामले जान्छन् त्यहाँ होइन। अर्को भनेको त विजय सिंह सुभाष अधिकारी भनेको निर्माया दोहोरी बरु उनीहरूले चिन्दैन, बद्री बङ्गेनले चिन्ने हो।
तपाईँले पनि उधारो दिनुभएको उहाँकै नाम देखेर होला जहाँसम्म लाग्छ, एउटा प्रतिष्ठित व्यक्ति।
अब पोलिसीमा अब विजय सिंहले के भन्नु, विजय सिंहले काम गर्ने बेलामा एक चरण अलिकति काम ढिलो भइसक्यो, बद्री दाइले मलाई किचिच गरेर मार्न लगाइसक्यो, काम छिटो सिधाउनु पऱ्यो भनेर बद्री दाइको नाम निकाल्नु भयो। उहाँ हामीले काम गर्ने बेलामा बद्री दाइ दुई तिनपल्ट काठसम्म पिरियड पनि आउनुभयो, मैले दोहोरीमा पनि दुई तिनपल्ट भेटेँ। भेटिसकेपछि मैले फेरि कुरा गर्दा पनि उहाँले के जवाब दिनु भएन भने यो दोहोरी मेरो होइन, यो विषयमा मलाई सरोकारै छैन, मलाई फोन नगर्नु, मैले छोडिदिइसकेको हो भनेर मैले भनेको भए त मैले उहाँप्रति यसरी कुरा गर्नुपर्ने होइन, बद्री बङ्गाली नै हो भनेर मैले उजुरी गर्नुपर्ने त्यो त आवश्यकै छैन होइन। अस्तिको दिन इभन हिजो उजुरी गर्नुभन्दा अघिल्लो दिन पनि मैले फोन गर्दाखेरि उहाँले ल यो मेरो विषय नै होइन, यो मेरो दोहोरी नै होइन, यसमा मेरो कुनै कारोबारै छैन, मलाई फोन नगर्नु प्लिज भनिदिएको भएदेखि त्यो कुरै सिद्धिन्थ्यो होइन।
पहिला चाहिँ हो भन्नुभएको थियो।
पहिला चाहिँ अब म बाहिर भनिदिन्छु पैसा तपाईँले पेमेन्ट पाउनुहुन्छ भनिदिनु भयो। हिजो पत्रिकामा गइसकेपछि फेरि एक्कासी यो दोहोरी मेरो कुनै छैन, मैले 3 वर्ष छोडिसकेँ भनेर उहाँले नाम फेर्नुभयो, कुरा फेर्नुभयो होइन। मलाई पनि चाहिँ मानहानिको मुद्दा हाल्छु भन्नुभयो। अनि मैले भने ल हाल्नुहोस् भाइ होइन, मसँग पनि म बिना प्रमाण त छैन, अब दोहोरीमा पार्टनर छ भनेर त हाम्रो धनबहादुर दाईको अहिले एसपी हुनुहुन्छ, उहाँ पनि पार्टनर हो भनेर विजय सिंहले एक चरण प्रहरी
त्यो त दर्ता गरेको ठाउँमा गएर हेरेपछि थाहा भइ नै हाल्छ नाम त के
त्यो छ भन्नुभयो। तर धनबहादुर दाईले मैले सोधेँ, दाईले भन्नुभयो मेरो त कुनै सेयर छैन र फेरि काम गराउने बेलामा पनि उहाँलाई नै चिनाइदिएको। अनि उहाँलाई पनि अस्ति कुरा गर्ने बेलामा के भन्नुभयो भने काम गरेको पैसा एक रुपियाँ कहीँ छोड्ने कुरा आउँदैन र दुईजनै राखेर विजय सिंह हामी दुईजनै राखेर दुईजनै भाइ हो होइन, काम गरेको पैसा छोड्ने कुरा आउँदैन, पैसा हिसाबको एकदम सर्लक्क हिसाब गरेर चाहिँ हिसाब बुझाएर दिएर पठाउनु, लिने पनि लिएर जानु, मलाई यो बिचमा केही पनि भन्नु छैन भनेर जानुभयो
त्यो 55, सुन्नुहोस् न, त्यो 55 लाखमा 13 लाख तपाईँले पाइसक्नु भएको हो कि अब बाँकी 55 लाख के हो?
होइन। 55 लाखमा 13 लाख पाइसकेँ,
त्यो 55 लाखमा 13 लाख पाइसक्नु भएको छ, त्यसभन्दा बाहेक कुनै पनि पाउनु भएको छैन।
13 लाख पैसा, त्योभन्दा बाहेक कुनै पनि पाएको छैन।
जस्तै अब तपाईँले यहाँ प्रहरीमा उजुरी गरिसक्नु भएपछि अहिले यहाँ तपाईँले वेट गर्नुभएको कति समय भयो?
अब यहाँ वेट गरेको त लगभग 10 बजे हिजो उहाँहरूले नि यहाँ प्रहरीलाई फोन गरेर हामी 10 बजे आउँछौँ भनिरहेछन्। हामी 10 बजे आइपुग्यौँ होइन, अहिले 10 11:15 भयो, अहिले पनि उहाँहरू आइपुगेको छैन। एकजना पर्नर त भर्खरै छिरेर गयो। काम गरौँ अब चिनजानको आधारमा, ल काम जति गरे पनि फरक पर्दैन, तपाईँलाई पैसा कति चाहिन्छ भनेर एकदमै त्यो कहिले हाम्रो यहाँ भनेको चाहिँ गृहमन्त्री लिएर चाहिँ ओपनिङ गराउने हो, हामी राजनीतिको सबै डमाडोल यहाँ केही फरक पर्दैन, तपाईँ केही चिन्ता मान्नु पर्दैन पैसाको लागि भनेर मलाई चाहिँ एकदमै त्यो नेपालै मैले चलाएको हो भन्ने खालको कुरा चाहिँ हाम्रो विजय सिंहले गर्नुभयो होइन। त्यसपछि अब ठिकै छ, राम्रै कनेक्सन रहेछ भन्ने तरिकाले मैले पनि अब सहजै रूपमा काम फटाफट लगाइदिएँ। तर मेरो काम गराउने चक्करमा पनि मेरो स्टाफहरूलाई यति धेरै धम्की पाइयो, मेरो स्टाफहरूले यति धेरै दुःख दिएछन्, रातको 2 बजे 3 बजीसम्म पनि काम लगाएछन्, फ्याक्ट्रीमा गएर विभिन्न थरी तिमीहरूलाई लगेर अहिले थुनिदिन्छु, यस्तो यस्तो किसिमको परिभाषाहरू गरिदिएछन्। मेरो काम भोलि सिधेन भने तिमीहरूलाई भोलि लगेर थुनिदिन्छु भन्ने त्यस्तोहरू परिभाषा स्टाफहरू मेरो अहिले तपाईँको सरै यत्रो लाइन लगाएर बसिरहेछ होइन, सबै मेरो फ्याक्ट्रीको केटाहरू हो अहिले। अनि उनीहरूले पनि अहिले युनिभर्सको लागि सबै कुरा मैले के भएको कसो भएको भनेर मैले यहाँ बोलाएको छु, अहिले आइपुगेको छ।
तपाईँले चाहिँ धेरै 55 लाखसम्म कारोबार गर्दै गर्दा बिचबिचमा किन पैसा माग्नु भएन खास?
बिचबिचमा पैसा माग्ने बेलामा तपाईँको के भन्यो भने झन् उल्टो काम नसिदिनुसम्म त झन् मलाई उल्टो धम्की, झन् मलाई उल्टो धम्की, मेरो काम भोलि सिधेन भने यति यति पेनल्टी ठोक्छु र मेरो कारखानामा गएर सामान आफै उचालेर लिएर जाने।
त्यतिखेर धम्की दियो।
त्यसपछि राम्रो राम्रो मैले भनेको सबैभन्दा महँगो महँगो हाम्रोमा फेरि त्यो लोकल क्वालिटीको हामी मालै युज गर्दैनौँ। अनि फ्याक्ट्रीमा आफै जाने, क्याटरलाई धम्काउने, कहाँ कहाँबाट सामान उठाउनु पर्ने, मैले आफैले पैसा खोजेर कसरी कसरी तरिकाले सबै कुरा काम कम्प्लिट भइसकेपछि हिसाब गरौँला भन्नुभयो। हिसाब गरिसकेपछि त्यही 24 लाखको कुरा निकाल्यो। अनि मैले हुन्न भने, हुन्न भनिसकेपछि तपाईँ जहाँ गर्नुहोस् जे गर्नुहोस् भन्ने कुरा आयो। अनि त्यसपछि फेरि समझदारी गरौँला भन्ने कुरा आयो। किन झगडा गर्ने, किन लडाइँ गर्ने होइन, लडाइँ गर्नलाई मैले काम गरेको त होइन। अनि त्यो भइसकेपछि जम्मा बल्ल बल्ल 13 लाख रुपियाँ चान्चुन पुरा छ।
नमस्कार, यतिखेर बद्री दाई पनि आइपुग्नु भएको छ र
मेरो निमा शेर्पा।
तपाईँ हो के अरे तपाईँ नाम?
हजुर, निमा शेर्पा।
मलाई भेटेको थियो कहिले?
हजुर, तपाईँलाई 2-3 पल्ट 4-5 पल्ट भेटेको दोहोरीमा।
मलाई कहिले भेटेको थियो? कहाँ?
ल बस्नु।
दोहोरी साँझमा?
दाई बस्नु
ए अनि
र दाई पनि भर्खरै इन्ट्री
होइन, अहिले म इन्ट्री हुने छैन, म उतातिर जान्छु होइन, म कुराहरू गर्छु, त्यसपछि कुरा गर्नु। तपाईँहरू उहाँसँगै कुरा गर्नुहोस् न, उहाँकै कुरा गर्नु न। तपाईँलाई थर्काएर त मैले होइन राम्रोसँग मार्छु भनेर।
तपाईँले थर्कायो भनेर मैले कहीँ किटानी चाहिँ गरेको छैन।
खोइ त्यही भन्छ जम्मै मिडिया भएर त्यही छ। अनि
तपाईँ निर्माया दोहोरीको सञ्चालक हो, सञ्चालकको नाममा मैले नाम राखेको छु, त्योभन्दा बाँकी कुरा छैन।
ठिक छ, सञ्चालन हो कि होइन अहिले आउनु नि त भइहाल्छ, भित्र आउनुहोस्।
भइहाल्छ, त्यो त समाजले देखाएको छ, पब्लिकले देखाएको छ।
अघि बद्री दाई भर्खर आइपुग्नु भएको छ। बद्री दाईको विषयमा अब दाईले त्यहाँभित्र कुरा क्लियर गर्नु होला र हाम्रो यहाँनिर निमा सरले पनि धेरै कुरा भनिसक्नु भएको छ र बद्री दाईको व्यक्तिगत भन्दा पनि उहाँको संस्थागत रूपमा आएको कुरालाई चाहिँ त्यही हिसाबले मैले दर्ता गर्नुभएको छ र भर्खरै इन्ट्री भइसकेको छ। अब यो भित्रको माहौल के हुन्छ त्यसपछि हामी बाहिर हामी कुरा गर्नु खोज्दैछौँ। तपाईँलाई सुन्नको लागि धन्यवाद।
ओके हस्, thank you, thank you. तपाईँ जानु होला यसलाई।
बढी घाटा भयो होला। उहाँले चाहिँ 55 लाख दाबी गर्नुभएछ, निर्मायाका भाइहरूले चाहिँ 55 लाख दिन सक्दैन भन्ने कुरा भएको रहेछ, 14 लाख दिइसकेको रहेछ। अब चाहिँ 9 लाख दिएर कुरा टुङ्ग्याउने र भुलवश मेरो नाम परेको भनेर उहाँले चाहिँ लिखित रूपमा चाहिँ माफी माग्नु भएको छ। म चाहिँ त्यसमा क्षमा प्रार्थी छु। मिडियामा जे जति कुराहरू आयो त्यो सबै चाहिँ त्यो मेरो नाम परेको चाहिँ उहाँले चाहिँ लिखित रूपमा माफी माग्ने भन्नुभएको छ, माग्नु भएको लेख्दै हुनुहुन्छ। कुरा त्यही नै हो। अब म यति दुःखी छु कि यो चाहिँ खाएको विष लाग्नुपर्छ, यो चाहिँ दुईवटा जस्तो कहिलेकाहीँ अदालतले चाहिँ नखाएको विष पनि लाग्ने बनाइदिन्छ र आजकल चाहिँ मिडियाले पनि नखाएको विष लाग्ने जुन यो प्रचलन आइराखेको छ यसलाई हटाउनुपर्छ। म मेरो मिडियासँग विनम्र अनुरोध छ, नेपालका अत्यन्तै ठुला भनिएका होइन हामीले विश्वास गरेका मिडियाले पनि सत्य तथ्य नबुझी एउटा चाहिँ चरित्र हत्या गर्ने उद्देश्यले एउटा चाहिँ नियतवश जुन किसिमको कामहरू भइरहेको छ त्यसप्रति मेरो दुःख व्यक्त गर्छु र नेपाल सरकारलाई पनि आग्रह गर्छु मिडियालाई सत्य तथ्य जनताले चाहिँ सुसूचित हुने कुरामा चाहिँ कसरी ल्याउन सकिन्छ त्यो कुरामा नेपाल सरकार विशेष गरी सूचना तथा सञ्चार मन्त्रालय यो गम्भीर हुन जरुरी छ। यो मलाई चाहिँ जुन घटना घट्यो मेरो जीवनमा, यो धेरैपल्ट घटेको छ, फेरि यस्ता घटनाहरू घटिरहेका छन्, अरूको जीवनमा नघटोस्। अस्ति एकजना त सिरिन्ज हानेको केसमा चाहिँ एकजना पर्नुभयो, त्यस्तै गरी आज म परेँ। मिडिया प्लिज, मिडिया गम्भीर नभएसम्म देश बन्नेवाला छैन, समाज बन्नेवाला छैन। मेरो विनम्र आग्रह छ।
दाइ यसलाई त्यसो भए तपाईँको अलिकति कानुनी प्रक्रिया होला नि दाइ, तपाईँको मानहानि तपाईँहरूलाई चाहिँ त्यो अलिकति जानी दाइ त्यसमा केही विचार गर्नुपर्छ।
होइन यसो छ, अब उहाँले भुलवश भनेर लिखित रूपमा माफी मागिसकेपछि अब म त्यतातिर अहिले जान चाहेन, तर अब केही मिडियाहरूको बारेमा चाहिँ मैले अब छलफल गर्दैछु। जति अतिरञ्जित गरेर मलाई बदनाम गर्ने तरिकाले एउटा नियोजित तरिकाले चाहिँ केही मिडियाले सुरुमै गर्नुभएको छ। त्यो बारेमा चाहिँ म प्रेस काउन्सिलसँग र सम्बन्धित निकायसँग म छलफलमा छु। त्यो के गर्ने भन्ने विषयमा चाहिँ पछि थाहा हुन्छ।
हस्, thank you so much.
Thank you.
भनेपछि अब मिडियामा जति तपाईँहरूले नाम दिनुभयो नि केही भनेर बद्री पङ्गानीको नाम पनि जोडियो ओनरमा, के भन्नुहुन्छ यसमा? तपाईँले त गल्ती गर्नुभएको भन्ने बुझ्यो नि त।
त्यो चाहिँ उहाँहरूकै त्यो निर्मायाकै साथीहरूले गल्ती सूचना दिएको भएर गल्ती हुन पुग्यो कि
भनेपछि तपाईँहरूलाई पनि निर्मायाकै साथीहरूले बद्री पङ्गानी पनि हाम्रो सेयरमा हुनुहुन्छ भनिदिनु हो।
सेयर हुनु अनि झुकिन पुग्यो मुख्य कुरो। कन्स्ट्रक्सन पिरियडमा उहाँ तिन चारपल्ट त्यहाँ आउने अनि त्यहाँको सेयर होल्डरलाई उहाँ सेयर हो भनिदिने, अनि त्यसको आधारमा अब हामीले त्यो सूचनाहरू गर्दाखेरि उहाँसँग पनि फोनमा कुरा हुँदाखेरि चाहिँ स्पष्ट कुरा नआएको भएर अब हिजो हामीले सेयर लगात हो भनेर उहाँ पनि सञ्चालक मध्ये हो भनेर लगाइदिएको हो, हामीले तिनजनाको सञ्चालक नाम हालिदिएको हो होइन, तर लास्टमा उहाँको सञ्चालक रहेनछन्। अब त्यो कुरा चाहिँ हामीले फिर्ता गर्नुपर्ने भएको छ र गलत सूचनाको आधारमा गलत इन्फर्मेसन जान पुग्यो। त्यो चाहिँ
भनेपछि अहिले यहाँबाट तपाईँले बद्री पङ्गानी चाहिँ यो काण्डमा भनौँ न, यो ठगी मुद्दामा अथवा यो मुद्दामा मिस्नु भएको छैन।
त्यसमा मिसिनु भएको छैन अहिले उहाँ
जति तपाईँहरू पैसाको कुरा चाहिँ के के मिलिसक्यो?
त्यो केसहरू पनि मिल्दैछ अहिले कागज।
जस्तो तपाईँको 55 लाखको कुरामा 13 लाख पाइसक्नु भएको थियो, तर पनि सुरुमा चाहिँ 20-22 लाखमा 20 लाखमा मिल्ने भन्नुभएको थियो अरे, पछि एकैचोटि 55 लाखको बिल आउँदाखेरि तर्सिनु भयो अरे उहाँहरू भन्ने कुरा छ।
अब यो धेरै लम्बाइ चौडाइ धेरै कुरा छ।
अहिले चाहिँ कति लाखमा मिल्यो त भन्नु नि त?
अब जम्मा तपाईँको 23मा मिलायो अहिले।
23मा।
अब यता त गर्दा मैले यो लफडामा जानुभन्दा यो हामीले अनावश्यक कुरा गर्नुभन्दा बरु छोडिदिउँ भनेर मैले अनि छोडिदिएको।
तर पनि 55 लाखको कुरा 23 लाखमा किन मिलाउनु भयो? तपाईँको त सामान त टन्नै जान्थ्यो, गएको थियो होला, यत्तिकै त भन्नुभएको थिएन होला तपाईँले।
अब यो अहिले सामान उठायो भनेदेखि त मेरो सामान त अहिले पनि 70-80 लाखको त सामान उठाउँदा पनि त्यो त हुन्छ नि, तर के गर्ने यो यस्तो मार्केट अब कसरी उठाउने?
तर उठाउन सक्नुहुन्थ्यो नि तपाईँहरू आफू घाटा जानुभन्दा त।
अब यो मार्केटमा घटिया नै भइसकेपछि मान्छेसँग जुधेर सम्भव छैन। मैले माया मारिदिएँ, अब
तपाईँले चाहिँ अब के यति घाटा नै लिए भन्नुहुन्छ
मैले माया नै मारिदिएँ। त्यो चाहिँ अब यो लफडामा यो दुनियाँ दिवाना गर्नुभन्दा मैले माया नै मारिदिएँ, जस्तो छ त्यस्तो त्यही अनुसारले मेरो चाहिँ त्यतिमा गरिदिएँ,
भने चाहिँ अहिले आएर 23 लाखमा तपाईँहरू कागजी गरिसक्नु भएको छ।
त्यो कर्मचारीको स्यालेरीको विषय नै उठिरहेको थियो त्यो।
कागज गर्दैछ। अब कर्मचारीको विषयमा चाहिँ अब त्यही हाम्रो पहिले उसमा छ, फ्याक्ट्रीको उसमा पनि छ, हाम्रो फ्याक्ट्रीको स्टाफहरू पनि छ। अब फ्याक्ट्रीमा अहिले हामीले एक महिना एक डेढ महिना यिनीहरूलाई पनि अब मिलाउनु पर्ने छ। त्यही भएर हामी यो त हाम्रो यता फ्याक्ट्रीको कुरा भयो, यता दोहोरीपट्टिको होइन।
दोहोरीपट्टिको होइन, दोहोरीपट्टिले 13 लाख दिइसकेको थियो, अब 10 लाख माग्नुहुन्छ।
अब 13-14 लाख कति निस्किएको छ अहिले, त्यो मिलाउँदैछ अहिले हिसाब निकालेर गर्नु।
कहिलेसम्म दिन्छु भन्नुभएको छ? के छ कागजमा?
अब खै कागज गर्दैछ अहिले, अब 5 गते 10 15 गते।
गर्दै हुनुहुन्छ। हस् हस्, एकछिन कुरा गरौँ न।
हस्।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।